सरकारले 5 वर्षको कार्यकाल पुरा गर्न नपाउँदै बीचमा जो अन्तर्विरोध आयो, जुन स्तरबाट जुन उचाइबाट अन्तर्विरोध आयो, त्यस कारणले स्वाभाविक रूपमा यो अन्तर्विरोधको चर्चा हुने विषयलाई हामीले स्वाभाविक ठान्नुपर्दछ। सँगसँगै यो अन्तर्विरोधले पार्टी विभाजनतिर पो लैजान्छ कि या एकतातिर जान्छ, यो विषयमा पनि व्यापक रूपमा चर्चा भइरहेका छन्। प्रतिवेदनहरू अध्यक्ष कमरेड प्रचण्डले जो पेश गर्नुभएको छ त्यो पार्टीभित्र मात्रै होइन, पार्टी बाहिर र कार्यकर्तासम्म पनि छापेर पनि वितरण गरिएको छ। केपी शर्मा ओलीजीले जो प्रधानमन्त्री पनि हुनुहुन्छ र पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि प्रतिवेदनको तयारी गर्दै हुनुहुन्छ। त्यसकारणले यी सम्पूर्ण विषयहरूलाई, विषयवस्तुहरूलाई, अन्तर्विरोधका एजेन्डाहरूलाई केलाएर हेर्दा, अध्ययन गर्दा के होला, नेकपा सग्लो लहरा कि फुट्ला, सरकार ढल्ला कि रहला भन्ने खालका चाहिँ चर्चा परिचर्चाहरू चलिरहेका छन्। मेरो बुझाइमा पार्टीभित्र अन्तर्विरोध हुन्छ, सामान्य मात्रै होइन उच्च स्तरको पनि अन्तर्विरोध हुन्छ जो नेकपामा चलिरहेको छ। यही कारणले मात्रै नेकपा पार्टी विवादमा जाँदैन। र लामो समयपछि ऋषिजीले बताइसक्नु भएको छ, रिपोर्टर्स क्लबमा अब हाम्रो आफ्ना सञ्चार सम्बन्धी सबै क्रियाकलापहरू अगाडि बढाउने, स्थगित भएका धेरै यो रिपोर्टर्स क्लबलाई फेरि हामीले सुचारू गर्ने भन्ने उहाँले चाहिँ घोषणा गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु र म बधाई दिन पनि चाहन्छु। उहाँ कोरोना भाइरसबाट सङ्क्रमित भएर पनि फेरि नेगेटिभ भएर फेरि चाहिँ यो आफ्नो काममा फर्किनु भएको छ। यद्यपि उहाँ कोरोना भाइरसबाट सङ्क्रमित हुँदा पनि आफ्नो कामलाई सुचारू राख्नुभयो सक्रिय रूपमा। त्यसलाई पनि म त्यस कारणले पनि उहाँलाई धन्यवाद र बधाई दिन चाहन्छु। जहाँसम्म नेपाल कम्युनिस्ट पार्टीको अन्तर्विरोधको सन्दर्भको कुरा छ, विषयवस्तु छ, पार्टीभित्र पार्टी सानो होस् या ठुलो, अन्तर्विरोध निरन्तर भइरहन्छ। सरकार पक्ष होस् प्रतिपक्ष होस्, पार्टीभित्र विभिन्न विषयहरूमा अन्तर्विरोध भइरहन्छ। यो सर्वमान्य कुरा हो। अन्तर्विरोध यस्तो चिज हो जो निरपेक्ष हुन्छ, एकता सापेक्ष हुन्छ। अन्तर्विरोध कहिले एकदम उचाइमा पुग्छ, कहिले मन्द भएर जान्छ, तर अन्तर्विरोध भइरहन्छ। तर यो नेकपा भित्रको अन्तर्विरोध त हर पार्टीमा छ, हर समाजमा छ, व्यक्ति व्यक्तिमा छ, परिवारमा छ। तर सबभन्दा बढी चर्चाको विषय नेकपा भित्रको अन्तर्विरोध हुनुको पछाडिको कारण के हो, यो हामीले बुझ्न जरुरी छ। नेपालको इतिहासमा 2/3 बहुमतको सरकार, त्यो पनि नयाँ संविधान सङ्घीय गणतन्त्र नेपालको संविधान बनिसकेपछि, पार्टी एकता बनेर भइसकेपछि 2/3 बहुमतको सरकार जसप्रति राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा धेरै अपेक्षाहरू, आशाहरू थिए, त्यसकारणले त्यो भित्र त्यो सरकारले 5 वर्षको कार्यकाल पुरा गर्न नपाउँदै बीचमा जो अन्तर्विरोध आयो, जुन स्तरबाट जुन उचाइबाट अन्तर्विरोध आयो, त्यस कारणले स्वाभाविक रूपमा यो अन्तर्विरोधको चर्चा हुने विषयलाई हामीले स्वाभाविक ठान्नुपर्दछ। सँगसँगै यो अन्तर्विरोधले पार्टी विभाजनतिर पो लैजान्छ कि या एकतातिर जान्छ, यो विषयमा पनि व्यापक रूपमा चर्चा भइरहेका छन्। प्रतिवेदनहरू अध्यक्ष कमरेड प्रचण्डले जो पेश गर्नुभएको छ त्यो पार्टीभित्र मात्रै होइन, पार्टी बाहिर र कार्यकर्ता सम्म पनि छापेर पनि वितरण गरिएको छ। केपी शर्मा ओलीजीले जो प्रधानमन्त्री पनि हुनुहुन्छ र पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि प्रतिवेदनको तयारी गर्दै हुनुहुन्छ। त्यसकारणले यी सम्पूर्ण विषयहरूलाई, विषयवस्तुहरूलाई, अन्तर्विरोधका एजेन्डाहरूलाई केलाएर हेर्दा, अध्ययन गर्दा के होला, नेकपा सग्लो लहरा कि फुट्ला, सरकार ढल्ला कि रहला भन्ने खालका चाहिँ चर्चा परिचर्चाहरू चलिरहेका छन्। मेरो बुझाइमा पार्टीभित्र अन्तर्विरोध हुन्छ, सामान्य मात्रै होइन, उच्च स्तरको पनि अन्तर्विरोध हुन्छ जो नेकपामा चलिरहेको छ। यही कारणले मात्रै नेकपा पार्टी विवादमा जाँदैन। यसका पछाडि कारण छ। यति बेला यदि नेकपा विभाजन भयो भने केवल नेकपा मात्रै फुट्दैन, अहिलेसम्म हामीले प्राप्त गरेका परिवर्तनका एजेन्डाहरू पनि धराशायी हुने, गुम्ने सम्भावना छ। यो नेताहरूलाई थाहा हुनुपर्छ। यो नेताहरूलाई थाहा छ भन्ने लाग्छ मलाई। हामी जुन जुन पक्ष विपक्षमा छौँ उहाँहरूलाई थाहा छ। यसको सबभन्दा ठुलो असर सबभन्दा वरिष्ठ नेताहरू, सबभन्दा प्रमुख नेताहरूलाई नै पर्छ। यसको असर प्रमुख नेता मात्रै होइन, कार्यकर्ता मात्रै होइन, शुभचिन्तक र समर्थक मात्रै होइन, जनतालाई पनि पर्छ, यो प्रतिपक्षलाई पनि पर्छ। त्यसकारण देशव्यापी रूपमा आम शुभचिन्तक समर्थक जनता कार्यकर्ताहरूले हामीलाई भनेका छन्, तपाईँहरू नफुट्नुहोस्, फुट्नुभयो भने तपाईँहरूलाई समर्थन हुँदैन, यो देश धराशायी हुन्छ, नेपाली राष्ट्रका र जनताका चाहिँ सम्पूर्ण आकाङ्क्षाहरू, सपनाहरू धराशायी हुन्छन्, ध्वस्त हुन्छन् भन्ने छ। मलाई इभन प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेताहरूले पनि तपाईँहरू मेहनत गर्नुहोस्, पार्टी नफुटाउनुहोस्। यदि पार्टी फुट्यो भने केवल नेकपा मात्रै फुट्ने छैन, हामी सरकार पक्ष, प्रतिपक्ष, कम्युनिस्ट काङ्ग्रेसले ल्याएको व्यवस्था हो, यो पनि धराशायी हुने सम्भावना छ भनेर सुझाइरहनु भएको छ। प्रतिपक्ष त खुसी हुन पर्ने नि पार्टी फुट्न लाग्यो भने, तर त्यस्तो देखिँदैन। चिन्तित प्रतिपक्ष पनि छ। नेपालका सम्पूर्ण व्यवसायीहरू, उद्योग व्यवसायीहरू, बुद्धिजीवीहरू, शिक्षक कर्मचारीहरू पनि देश चाहिँ फेरि अस्थिरतातिर जाने भयो भनेर चिन्तित छन्। यस अर्थमा पनि नेताहरूले बुझ्न जरुरी छ भन्ने ठान्छु। त्यसकारणले विचार आयो, तलसम्म गइरहेका छन्। ती विचारहरूलाई गम्भीरतापूर्वक विधिसङ्गत तरिकाले हामी छलफल गर्छौँ र फेरि एकै ठाउँमा उभिएर हामीले त्यसलाई निष्कर्ष निकाल्छौँ। जो हाम्रा अन्तर्विरोध विचारसँग सम्बन्धित छन्, विधिसँग सम्बन्धित छन्, योजना र कार्यक्रम सम्बन्धित छन्, राष्ट्रप्रति, जनताप्रति, विकासप्रति, कोरोना भाइरसप्रति पनि सम्बन्धित छन्। ती विषयहरूलाई त्यति मात्रै होइन, हाम्रो पार्टीभित्रको शक्ति सन्तुलन, मतलब कि पावर सेयरिङसँग सम्बन्धित पनि विषय छन्, प्राविधिक विषयसँग सम्बन्धित छन्। यी सबै विषयहरूलाई हामी केलाएर सशक्त रूपमा छलफल गर्छौँ, आफ्ना विचारहरू राख्छौँ र हामीले त्यसलाई निष्कर्षमा पुर्याउँछौँ र पार्टी एकता बनाएर छाड्छौँ। मैले जो फुट्ने हल्ला चलिरहेको छ, मलाई विश्वास छैन यो पार्टी फुट्छ। हाम्रो ठुलो राष्ट्रले, कार्यकर्ताले, नेताले धेरै दुःख गरेर आर्जेको यो उपलब्धि हो, यसलाई हामीले फुट्न दिँदैनौँ। म देशव्यापी रूपमा रहेका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक जनताहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो वा ऊ गुटमा उभिने र अस्वस्थ सङ्घर्ष गर्ने, त्यसलाई चाहिँ मैत्रीपूर्ण नभएर त्यसलाई दुश्मनीपूर्ण सङ्घर्षमा लैजाने, एकले अर्कालाई निषेध गर्ने होइन। सम्पूर्ण देशव्यापी रूपमा रहेका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थकहरूलाई म के जानकारी र म आग्रह गर्न चाहन्छु भने हामी पूर्व एमाले, पूर्व माओवादीतिर फर्किने होइन। अब नेकपाको झन्डा लिएर हामी एकताको अभियान लिएर अगाडि बढ्नको लागि म आग्रह अनुरोध गर्न चाहन्छु। म यही रिपोर्टर्स क्लब माध्यममा हामी एउटा वा अर्को पक्षमा उभिएर अस्वस्थ र अशिष्ट अभद्र व्यवहार गरेर चाहिँ हामी लड्ने होइन कि हामी एकताको पक्षमा उभिने, नेताहरूलाई पनि खबरदारी गर्ने, तपाईँहरू मिल्नुहोस् मिलाउनुहोस्, तर पार्टी फुटाउने तपाईँलाई अधिकार छैन। यो तपाईँहरूको मात्रै पार्टी होइन हो। नेताहरूको चाहिँ के छ भने कोही पदीय दृष्टिकोणले तलमाथि होला, तर अधिकारको दृष्टिकोणले सम्पूर्ण कार्यकर्तासम्मको, नेतादेखि कार्यकर्तासम्मको अधिकार बराबर हुन्छ। पदमाथि हुन्छ तर अधिकार बराबर हुन्छ। यो हैसियतले सम्पूर्ण नेता कार्यकर्ताहरूले आह्वान गर्नुपर्छ, पहल गर्नुपर्छ भन्ने मैले जानकारी गराउन चाहन्छु। त्यस कारणले के गर्छ नेकपा भन्दा नेकपा फुट्दैन। फेरि एक ढिक्का यो छलफलबाट छलफललाई हामीले स्वाभाविक रूपमा लिनुपर्दछ। यद्यपि यो हुन पर्थ्यो कि पर्दैन थिएन, आइहालिसकेपछि यसलाई सहज रूपमा ग्रहण गरेर यसभित्र रहेका असहमतिहरूलाई, समस्याहरूलाई, सम्भावनाहरूलाई, चुनौतीहरूलाई गम्भीर रूपमा अध्ययन गरेर निष्कर्ष निकाल्ने हैसियत हामीले राख्नुपर्दछ। यदि नेताले हैसियत राख्न सकेनन्, त्यसमा मुख्य प्रमुख नेताले, सहायक नेताले हैसियत राख्न सकेनन् भने नेताहरूको अस्तित्व र नेताहरूको हैसियतमाथि प्रश्न चिन्ह उठ्छ। उहाँहरूले नेतृत्व गर्न सक्ने कि नसक्ने भन्ने क्वेसन उठ्न सक्छ। जुटाएर अगाडि जाने र नेतृत्व गर्ने नेता हुन्छ, फुटाएर जानेलाई त नेता, फुटाएर जानलाई त के नेताको हैसियत मिल्छ र? मलाई गाह्रो हुन्छ जस्तो लाग्दछ। नेताहरूले, जो नेता हुन्छ उसले पार्टीलाई एक ढिक्काबाट विचार र विधिमा, योजना र कार्यक्रममा हल गरेर प्राविधिक रूपमा होस् या वैचारिक रूपमा होस् या राजनीतिक रूपमा होस् या विधिसङ्गत तरिकाले होस्, नेताहरूले आफ्नो हैसियत देखाउन सक्नुपर्दछ। त्यो हैसियत देखाएर मात्र नेता हुन पाइन्छ। पार्टीलाई धराशायी पारेर, छिन्न भिन्न पारेर त नेता हुने हैसियत हुँदैन नि। त्यसैले मलाई विश्वास छ नेताहरूले विगतमा जनआन्दोलन, जनयुद्ध या संविधान निर्माण या पार्टी एकता या सरकार निर्माणको काममा जो योगदान गर्नुभएको छ, आगामी दिनका अन्तर्विरोधलाई पनि उहाँहरूले हल गरेर पार्टीलाई एकताबद्ध गरेर राष्ट्र र जनतालाई सम्बोधन गर्ने हैसियत राख्नुहुनेछ, राख्नुपर्दछ भन्ने मैले विश्वास राख्न चाहन्छु। धन्यवाद।
दाइ, जस्तो कि यो सचिवालय पछिल्लो पटक बसेको सचिवालय बैठकमा चाहिँ प्रचण्डले चाहिँ सचिवालयमा चाहिँ आफ्नो एउटा प्रतिवेदन दिनुभयो।
हजुर।
त्यसको जवाफमा चाहिँ अब अर्का अध्यक्ष ओलीले चाहिँ 13 गते बस्ने सचिवालय बैठकमा फेरि जवाफी प्रतिवेदन पेस गर्ने भन्नुभएको छ। अनि प्रचण्डले दिएको प्रतिवेदनमा चाहिँ प्रचण्ड कमरेडले चाहिँ मेरो राजनीतिक करियर नै सकाउने गरेर सङ्गीन आरोप लगाउनु भयो भनेर चाहिँ अर्का अध्यक्षले चाहिँ त्यो पत्रको प्रतिवेदनको खण्डन गरिरहनु भएको छ। एकातिर त्यो प्रतिवेदन अध्यक्ष कमरेड प्रचण्डले फिर्ता नलिने, अर्कोतर्फ केपी शर्मा ओलीले त्यसको जवाफमा फेरि अर्को प्रतिवेदन पेस गर्ने भन्ने कुरा आइरहेको छ। यो मानेमा कसरी मिल्ने बिन्दु के हुन्छ?
अब मैले अगाडि भनिसकेँ सायद कि एउटा प्रतिवेदन गएको छ, त्यसमा कति सत्यता छन्, कति आरोप छ, हैन? त्यसको विरुद्धमा पार्टीले विधिसङ्गत तरिकाले चाहिँ छलफल गर्छ। र फेरि केपी शर्मा ओलीज्यूले पनि जो ल्याउनुहुन्छ, उहाँले कस्तो प्रतिवेदन ल्याउनुहुन्छ त्यसमा विषयमा पनि उहाँका आफ्ना विचार हुन्, तर पार्टीले त केलाउँछ नि, मूल्याङ्कन गर्छ नि, त्यसमा सही गलत, राम्रो नराम्रो के छन् त्यसको राम्रो केलाएर फेरि हामी निष्कर्षमा पुग्छौँ।
यसले त झगडा अझ बढाउने जस्तो देखियो नि फेरि।
होइन, आउँछ विचार आउनु त ठुलो कुरा हो। मान्छेले भित्रभित्र आफ्नो विचार राखेर भन्दा विचार बाहिर आउँदा त बुझ्न सजिलो हुन्छ नि, कसको विचार के हो, सही के हो, गलत के हो। सबै मान्छे त भेडा त छैनन् त्यहाँ।
उहाँहरूसित सँगसँगै काम गरेर आएका, ठुलो इतिहास बोकेका, योगदान गरेका, अध्ययन अनुसन्धान गरेका, सङ्कटका घडीहरूमा अन्तर्विरोधलाई हल गरेका नेताहरू त उहाँहरू पनि हुनुहुन्छ, अरू पनि त छन्। सबैले विचार गर्छन्, विमोचन गर्छन् नि, त्यसपछि हामी निकाल्छौँ। अहिले त भविष्यवाणी के हुन्छ कसो हुन्छ भनेर नगरौँ न, हामी त्यसलाई ती प्रतिवेदनलाई सकारात्मक रूपमा अध्ययन गर्छौँ र त्यसपछि हामी निकास निकाल्नको लागि पार्टीले महत्त्वपूर्ण भूमिका खेल्छ।
पार्टीभित्रबाट अझ अलि त्यो समस्या समाधान हुने जस्तो नदेखेर बाह्य शक्तिहरू पनि यो नेकपाको विवाद मिलाउनु एकदम लागि परिरहेको छन्, त्यसलाई कसरी लिनु भएको छ?
अब कुनै पनि विषयवस्तुहरूको निर्णायक भूमिका बाह्य कारणभन्दा आन्तरिक कारण प्रधान हुन्छ। कहिलेकाहीँ बाहिरी कारणले पनि प्रभाव त पार्छ, तर हाम्रो आन्तरिक कारण नै प्रधान हुने भएको हुनाले आन्तरिक रूपमा हामी ठिक छौँ भनेपछि हामीले बाह्य कारणलाई चाहिँ नि बाट प्रभावित हुन नदिने कुरा पनि त हुन्छ। त्यस कारणले हामीले बाह्य कारणलाई भने आन्तरिक कुरालाई विश्वास गर्नाले आन्तरिक रूपमा नै हामीले हाम्रा हल गर्छौँ र बाह्य प्रभावलाई चाहिँ हामीले प्राथमिकता दिँदैनौँ।